Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। समसामयिक जानकारी लोकसेवा आयोग अन्तर्गतको जुनसुकै परीक्षामा एकदम महत्त्वपूर्ण भूमिका खेल्ने स्मार्ट क्यारियरले हरेक दिन लिएर आउने गरेको समसामयिक अन्तर्गतबाट 60वटा महत्त्वपूर्ण समसामयिक छानेर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्पेशल ल्याउने कारण भने आज हामी 55,000 सब्स्क्राइबर पुरा गर्न सफल भएका छौँ र त्यही खुसियालीमा यो भिडियो लिएर आएको छु। राति 9 बजे पछिको भिडियो यो पहिलो करेन्ट अफेयर रहेको छ। सुबहको लागि सम्झिनु होला। पहिलो प्रश्न, जुनसुकै कार्यालयमा काम गर्ने महिलाले अब सुत्केरी हुन अघि वा पछि गरी कम्तीमा कति दिनसम्म तलबसहित प्रसुति बिदा पाउने छन् भन्दा 98 दिनसम्म। सिने सर्कल अवार्ड 2075 को उत्कृष्ट अभिनेता र अभिनेत्री को हुन सफल भए भन्दा अभिनेता नाजिर हुसेन र अभिनेत्री Nita Dhungana cine circle award 2075 का अभिनेता र अभिनेत्री हुन सफल भएका हुन्। 3 नम्बरको प्रश्नले भन्दैछ, 2075 असोज 1 मा मनाइएको राष्ट्रिय विज्ञान दिवसको नारा के थियो? विज्ञान तथा प्रविधि, दिगो विकास र समृद्धि। त्यस्तै 4 नम्बरको प्रश्नले भन्दैछ, बाघ गणना 2018 अनुसार नेपालमा बाघको संख्या 235 पुगेको छ। विश्व आर्थिक स्वतन्त्रता प्रतिवेदन 2018 मा नेपाल कतिौं स्थानमा रहन सफल भएको छ भन्दा विश्वका 162 देशहरूमध्ये 102औं स्थानमा र सन् 2017 मा नेपाल 107औं स्थानमा रहेको थियो। प्रदेश 7 को नाम सुदूरपश्चिम र राजधानी गोदावरी कहिले कायम भएको हो भन्दा असोज 12 2075 सालमा कायम भएको थियो। Intergovernmental panel of climate चेन्जको report अनुसार कुन वर्षसम्म विश्वको तापक्रम 1.5 डिग्रीसम्म बढ्नेछ भन्दा सन् 2030 सम्ममा। सन् 2018 को मेन बुकर अवार्ड कसले जितेको छ भन्दा अन्ना बर्न्सले जितेकी हुन् र मिल्क म्यान किताबबाट अन्ना बर्न्सले जितेकी हुन्। विश्व आर्थिक मञ्चद्वारा प्रकाशित the global competitiveness report 2018 मा नेपाल कतिौं स्थानमा रहेको छ भन्दा 109औं स्थानमा रहेको छ। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2018 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ भन्दा 101औं स्थानमा रहेको छ। नेपाल र मलेसिया बीच बहुप्रतीक्षित द्विपक्षीय श्रम सम्झौता समझदारी जसलाई MOI भनिन्छ मा कुन दिन हस्ताक्षर भएको थियो भन्दा कार्तिक 12 2075 मा भएको थियो। सन् 2018 को सर्वश्रेष्ठ वन्यजीव फोटोग्राफर अवार्ड कसले प्राप्त गरेका हुन् भन्दा मार्शल when ओस्टेनले प्राप्त गरेका हुन्। अन्तर्राष्ट्रिय संस्था the Arab Gulf Programme of Development पुरस्कार 2017 नेपाली संस्थान जीवन विकास समाजले प्राप्त गरेको छ। सरकारले वैदेशिक रोजगारका लागि हाल कतिवटा देश खुला गरेको छ भन्दा 110वटा देश खुला गरेको छ। 8वटा देशसँग श्रम सम्झौता भएको छ। Ease of doing business rank 2019 मा नेपाल कतिौं स्थानमा रहेको छ भन्दा 110औं स्थानमा रहेको छ। ग्लोबल पासपोर्ट इन्डेक्स 2018 अनुसार नेपाल कुन स्थानमा रहेको छ भन्दा 81औं स्थानमा रहेको छ। अक्सफोर्ड डिक्सनरीका अनुसार वर्ड अफ the year 2018 कुन शब्द भएको हो भन्दा टक्सिक शब्द भएको हो। गण्डकी प्रदेश र चीनको हाइनान प्रान्तबीच मितेरी सम्बन्ध कहिले कायम भएको हो भन्दा 30 कार्तिक 2075 मा कायम भएको थियो। सरकारले सामाजिक सुरक्षा कोषबाट सञ्चालन हुने योगदानमा आधारित सामाजिक सुरक्षा योजना कहिले लागू गरेको हो भन्दा 2075 साल मङ्सिर महिना 11 गते लागू गरेको हो।
वायु सेवा निगमको विशेष तयारी कक्षा सञ्चालन हुन लागेको छ स्मार्ट क्यारियर एकाडेमीमा। दिएको नम्बरमा सम्पर्क गरी अन्य जानकारी लिन सक्नुहुनेछ। र मोक इक्जाम हरेक शनिबार र बुधबार बिहान 7 बजे, शनिबार बिहान 11 बजे हुन्छ। स्मार्ट क्यारियर एकाडेमी बुद्धनगर काठमाडौँमा। मोक एक्जाम नेपाल एयरलाइन्सको स्ट्रिक्टली बेस्ड अन न्यू सिलेबसमा हुन्छ, त्यही भएर आएर दिने प्रयास गर्नुहोला। नेपाली राष्ट्रिय महिला फुटबल टोलीको भारत विरुद्ध ऐतिहासिक जित हेर्नुभयो भने भारतको कलिङ्गा अन्तर्राष्ट्रिय रङशालामा जारी भएको हिरो गोल्ड कप फुटबलमा भारतलाई 2-1 ले नेपाली फुटबल टिमले हराउन सफल भएको थियो। दुवै गोल भने मुख्य स्ट्राइकर सावित्रा भण्डारीले गरेकी थिइन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का र सोमपाल कामीले अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सार्वजनिक गरेको T20 allrounder वरीयतामा कतिौँ स्थान हासिल गर्न सफल भएका हुन् भन्दा पारस खड्का 40औं स्थान र सोमपाल कामीले चाहिँ 50औं स्थान हासिल गरेका हुन्। त्यस्तै आइसिसी T20 batting वरीयतातर्फ भने नेपालबाट पारस खड्का 305 अङ्कसहित 90औं स्थानमा रहन सफल भएका हुन्। अरू कोही पनि स्थान लिन सक्नु भएको थिएन। नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति प्राप्त पूर्वाधार विकास ब्याङ्कले निश्चित कति प्रतिशतसम्म लगानी गर्न सक्ने नयाँ नियम पारित भएको थियो भन्दा 90% लगानी गर्न सक्ने नियम पारित भएको थियो। सरकारले 2075 सालमा सञ्चालन गरेको तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत 21 जिल्लाका कतिवटा स्थानीय तहमा तराई मधेस समृद्धि कार्यक्रम सञ्चालन गरिएको हो भन्दा 213 वटामा। सन् 2019मा विश्व रेडियो दिवस कुन दिन मनाइएको छ भन्दा 13 फेब्रुअरीका दिन मनाइएको हो। युनेस्कोले 3 नोभेम्बर 2011मा गरेको घोषणा अनुसार हरेक वर्ष मनाउन थालिएको हो। त्यस्तै 13 फेब्रुअरी 1946 मा युएन रेडियोको स्थापना भएको थियो र उक्त रेडियोको स्थापनाका दिनलाई नै मानेर हरेक वर्ष रेडियो दिवस 13 फेब्रुअरीका दिन मनाइन्छ। र 2019 को रेडियो दिवसको नारा हेर्नुभयो भने डायलग, टोलरेन्स एन्ड पिस रहेको थियो। तपाईहरु सुन्दै हुनुहुन्छ current affair special for Nayab Subba by Manohar Jha. विश्वको सबैभन्दा ठूलो क्रिकेट स्टेडियमको निर्माण कुन देशमा हुँदैछ? भारतमा। हालै मेसिडोनियाले आफ्नो नाम परिवर्तन गरी के नाम राखेको छ भन्दा उत्तरी मेसिडोनिया राखेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा मुद्रास्फीति दर कति कायम रहेको छ भन्दा 4.6% कायम रहेको छ। 32औं ओलम्पिक खेलको आयोजना 2020मा कहाँ हुन लागेको छ भन्दा टोकियोमा हुन लागेको छ, जापानको टोकियोमा। 33औं ओलम्पिक खेल 2024मा कहाँ आयोजना हुन लागेको छ भन्दा फ्रान्सको पेरिसमा। 34औं ओलम्पिक खेल 2028मा कहाँ आयोजना हुन लागेको छ? लस एन्जलेस अमेरिकामा। 18औं एसियाली खेल 2018मा कुन देशमा आयोजना भएको थियो भन्दा इन्डोनेसियाको जकार्तामा। 19औं एसियाली खेल 2022मा कुन देशमा आयोजना हुन लागेको छ भन्दा चीनको झन्गाझुमा। 21औं फिफा वर्ल्ड कप 2018 कुन देशमा आयोजना हुन भएको छ भन्दा रुसमा। 22औं भएको थियो। 21औं फिफा वर्ल्ड कप रुसमा भएको थियो। 22औं फिफा वर्ल्ड कप 2022मा कुन देशमा आयोजना हुने भएको छ भन्दा कतारको दोहामा। सन् 2019मा हुन लागेको महिला फिफा वर्ल्ड कप कुन देशमा आयोजना हुनेछ भन्दा फ्रान्समा। 12औं क्रिकेट विश्वकप 2019मा कुन देशमा सञ्चालन हुन लागेको हो भन्दा इङ्ल्यान्ड र वेल्समा। त्यस्तै 13औं क्रिकेट विश्वकप 2023मा कुन देशमा हुन लागेको हो भन्दा भारतमा। T20 महिला विश्वकप 2018मा कुन देशमा आयोजना हुनेछ भन्दा वेस्ट इन्डिज भएको थियो भन्दा वेस्ट इन्डिजमा भएको थियो भने T20 विश्वकप 2020 भने अस्ट्रेलियामा हुनेछ। काठमाडौँ विश्वविद्यालयको इन्जिनियरिङका विद्यार्थीले तयार पारेको 3 पाङ्ग्रे कारको नाम के राखिएको छ भन्दा जुन किरी राखिएको छ। फ्री मोटिभेसनल क्लास तथा ओरिएन्टेसन क्लास हुँदैछ यही चैत्र 2 गते बिहान 9 बजे।
Smart career academy, Buddhanagar, Kathmandu, Butwal power कम्पनीको ढोकासँगै। नेपाल खाद्य संस्थानको तह 4 र 5 को क्र्यास कोर्स हुन लागेको छ। चैत्र 10 गतेदेखि 10 दिनको लागि हुनेछ क्र्यास कोर्स। बिहान 6:30 बजे हुन लागेको छ। शुल्क 2000 मात्र रहेको छ। आफ्नो नाम आजै दर्ता गराउनुहोला। विश्वको एक दुर्लभ स्तनधारी जनावर रेड पाण्डालाई नेपाली भाषामा के भनिन्छ भन्दा रातो हाब्रे। हाल नेपालमा हाब्रेको सङ्ख्या 500 वटा रहेको छ भने जसमध्ये 43% भन्दा बढी रातो हाब्रेको वासस्थान कर्णाली रहेको छ। नेपालमा जम्मा 24 वटा जिल्लाहरूमा रातो हाब्रे पाइन्छ। कान्तिपुर फाउन्डेसनले अर्थ उद्यम विधाको कान्तिपुर आइकन कसलाई प्रदान गर्न लागेको हो भन्दा कुलमान घिसिङलाई। कुलमान घिसिङलाई साथै विज्ञान अन्वेषणको लागि चाहिँ मुकुन्द रञ्जितलाई, समाज राजनीतिको लागि चाहिँ धुर्मुस सुन्तलीलाई, सिर्जना कलाको लागि सुनिल पोखरेललाई भने फाउन्डेसनले प्रदान गर्ने अन्य आइकनहरू थिए। त्यस्तै जनही 5 लाख रुपियाँ बराबरको स्वर्ण पदक सहित को उक्त सम्मान फागुन 6 गते प्रदान गरिएको हो। त्यस्तै नेपालको पहिलो उपग्रहको बारेमा हेर्नुभयो भने नेपाल नाम भने नेपाली स्याट 1 रहेको छ। जापानको क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजी विश्वविद्यालयमा निर्माण भएको थियो उक्त उपग्रह। 2074 असोज 28मा अर्थमन्त्री स्तरीय निर्णयबाट क्युटेकसँग समझदारी भएपछि उपग्रह निर्माण सुरु भई सम्पन्न भएको हो। उपग्रह निर्माणमा 1 करोड 50 लाख जापानी येन खर्च भएको हो। 2076 वैशाख 4 अप्रिल 27 का दिन उपग्रह अन्तरिक्षमा प्रक्षेपण गर्ने तालिका सार्वजनिक भएको छ। त्यस्तै नेपालसँगै श्रीलङ्काको रवाना 1 र जापानको उगिसु भू उपग्रह पनि त्यसै दिन प्रक्षेपण गरिने भएको छ। हालै प्रकाशित नियात्रा सङ्ग्रह प्रियसँगको यात्रा कसले लेखेका हुन् भन्दा रन्जु दाहालले लेख्नु भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो कार्यकारी शक्ति प्रयोग गर्दै राष्ट्रिय सङ्कटकाल घोषणा कहिले गर्नुभएको हो? 2019 फेब्रुअरी 16 का दिन। हालको अर्थ सचिव को हुनुहुन्छ भन्दा डाक्टर राजन खनाल हुनुहुन्छ। शारीरिक सुगठनको विश्व प्रसिद्ध प्रतियोगिता मिस्टर ओलम्पियाका लागि छनौट हुने नेपाली को हुन्? विनिता राई। विश्वमा जनसङ्ख्याको आधारमा रोजगारी दर सबैभन्दा धेरै रहेको मुलुक कुन हो? कतार। नेपाल पाँचौं स्थानमा। मन्त्री परिषदको निर्णयबाट राष्ट्रिय गौरवका आयोजना 21वटाबाट 23वटा कहिले पुर्याइएको थियो? 2075 असोज 5 गते पुर्याइएको हो। जापानी प्रधानमन्त्री सिन्जो आबेले सन् 2018 को नोबेल शान्ति पुरस्कारका लागि कसलाई सिफारिस गरेको छ भन्दा डोनाल्ड ट्रम्पलाई। निम्नमध्ये कुन देशले हालै विश्व पहिलो बिना जीपीएस कमिला जस्तै हिँड्ने रोबोट एन्ट बोट निर्माण गरेको छ भन्दा फ्रान्सले। हालै कुन संस्थाले World Employment and Social Outlook Trends 2019 report सार्वजनिक गरेको हो भन्दा आईएलओले। सन् 2019मा वर्ल्ड सस्टेनेबल डेभलपमेन्ट समिट कहाँ सम्पन्न भएको थियो भन्दा भारतमा। युरोपियन कमिसनले हालै कुन देशलाई डर्टी मनी ब्ल्याकलिस्टमा राखेको छ? साउदी अरेबियालाई। 7th annual world governmental summit हालै कुन देशमा सम्पन्न भयो? युएईमा। हालै प्रकाशित जनै पूर्णिमादेखि रानी पोखरीसम्म लेखक को हुन् भन्दा महेश राज पन्त। महिला स्वास्थ्य र सशक्तिकरणका लागि नेपालको ठूलो दौड प्रतियोगिता दाबी गरिएको दौड कुन हो? पिङ्काथन। हालै नेपाल सरकारले बाल विकास कक्षादेखि उच्च शिक्षा समेट्ने गरी ल्याउन लागेको एकीकृत राष्ट्रिय शिक्षा ऐन विस्थापित गर्ने कुन ऐनले विस्थापित गर्नेछ? ऐनले कुन कुन ऐनलाई विस्थापित गर्ने छ भन्दा शिक्षा ऐन 2028लाई, विश्वविद्यालय अनुदान आयोग ऐन, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन, छात्रवृत्ति ऐन 2021लाई विस्थापित गर्ने छ। 59 नम्बर प्रश्न रहेको छ, परराष्ट्र मन्त्रालयको काउन्सिलर विभागले कहिलेदेखि नेपाल काउन्सिलर मोबाइल एप सेवा सुरु गरेको थियो भन्दा 2075 फागुन 8 गते। नेपाल र बङ्गलादेश बीच दोहोरो कर मुक्ति सम्झौता कहिले भएको हो? 2075 फागुन 21 गते भएको हो। र कर मुक्ति सम्झौता, दोहोरो कर मुक्ति सम्झौता भने 11 देशसँग अब भइसकेको छ बङ्गलादेशपछि। त्यस्तै सबैभन्दा पहिलो चाहिँ दोहोरो कर मुक्ति सम्झौता भारतसँग भएको थियो। हस्त यसका साथै अन्य भिडियोहरू लिएर म उपस्थित भइ नै रहेको हुन्छु। तपाईँ च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। हस्त, धन्यवाद।